कति बेला कसको भान्साकोठामा सिलिन्डरको बम पड्किने हो र कसको ज्यान जाने हो भन्ने विषयमा न उद्योगी जिम्मेवार लिन चाहन्छन् न त सरकारले नै कडाका साथ कारवाही गर्न चाहन्छन्। यसले गर्दा यस्तो घटना दिनानुदिन बढ्दो क्रम छ। एउटा ग्यास सिलिन्डरको आयु करिब 20 वर्षको हुन्छ। गुणस्तरहीन रेगुलेटर पाइप र समयमा हाइड्रोलिक र हाइड्रोस्ट्याटिक टेस्ट नहुँदा ग्यास फर्किने, ग्यास लिक भई आगो लाग्ने गरेको कारण ज्यान गएको हो।
यो ग्यासको सिलिन्डर बनाउने काम प्राइभेट सेक्टरलाई दिनु हुँदैन। सरकार अथवा कुनै थर्ड पार्टीले चाहिँ नि ग्यासको सिलिन्डर बनाउने र त्यसको चाहिँ नि रिचेक गर्ने अथवा एचएससी टेस्ट गर्ने एउटा छुट्टै स्वतन्त्र इन्डिपेन्डेन्ट निकाय हुनुपर्छ। र उपभोक्तामा चाहिँ नि यो ग्यास सिलिन्डरको प्रयोग गर्ने तरिकाबारे अति नै जनचेतना, अलिअलि होइन अति नै जनचेतनाको जरुरी छ।
ग्यास विक्रेता संघ काठमाडौँका महासचिव राजेश दाहालले सिलिन्डरबाट चुलोसम्म पुग्ने पाइप प्लास्टिकको प्रयोग नगर्न र अनिवार्य होचो पाइप प्रयोग गर्नुपर्ने सुझाव दिनुहुन्छ। खाली वा भरिएको सिलिन्डरमा अनिवार्य सेफ्टी क्याप लगाएर राख्नुपर्ने पनि उहाँको सुझाव छ।
म्याद गुज्रेका, कुच्चिएका, बिग्रेका सिलिन्डरहरू हामी उपभोक्ता, हामी विक्रेताले पनि त्यस्ता ग्यासहरू बिक्री नगर्नुपर्ने र उपभोक्ताले पनि त्यस्ता सिलिन्डरहरू चाहिँ नलिनुपर्ने हुँदाखेरि चाहिँ नदिँदाखेरि चाहिँ उद्योगीहरूले नै स्वतः त्यस्ता सिलिन्डरहरू बजारमा आउँदैनथे।
उद्योगी, नापतौल तथा गुणस्तर विभाग, निगम, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग लगायतका निकायले दायित्व पूरा नगरेको उपभोक्तावादीहरू आरोप लगाउँछन्।
जुन ग्यासको जोखिम नेकरिङ गरिएका, फुटिङ गरिएकाहरू सिलिन्डर चाहिँ पातलिँदै गएका धेरै पुराना सिलिन्डरहरू जुन प्रयोगमा ल्याउँदाखेरि पनि गुडाएर ल्याएकाहरू, कुच्चिएकाहरू जुन हाम्रो आँखाले हेर्दाखेरि नै यो सिलिन्डर चाहिँ अलिकति भनौँ न प्रयोग गर्नको निम्ति जोखिम छ भन्ने देखिएका सिलिन्डरहरू पनि अहिले खुलमखुला ग्यास भरिएर पठाइएको अवस्था छ।
सुरक्षित हुने गरी नकसिएका भल्भबाट ग्यास लिक भई आगोलागी हुने र पड्किने सम्भावना प्रबल छ। सामान्यतया उपभोक्ताबाट खाली भएर फिर्ता आएको सिलिन्डर उद्योगमा आएर पनि गुणस्तर सम्बन्धी परीक्षण गर्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।